यो चाहिँ एउटा मनोविज्ञानको कुरा हो। हिजो थिएन वास्तवमा नेपालको राजनीतिक पृष्ठभूमिमा हामी एकदमै हिंसात्मक द्वन्द्वबाट नेपाल चाहिँ थिएन, कुनै हिंसात्मक द्वन्द्वबाट अगाडि बढेको मुलुक होइन। अब कुनै बेला राज्य सत्ता परिवर्तनको बेला राणाकालमा अब भाइ भारदार बिचमा चाहिँ द्वन्द्व भयो, तर आम पब्लिक लेभलमा चाहिँ द्वन्द्व भएर राजनीतिक परिवर्तन भएको मुलुक होइन। तर पनि बिचमा तपाईँको चाहिँ 52 सालबाट जुन ढङ्गले उहाँहरूले चाहिँ पहिला चुनावै लड्नु भएको थियो, चुनावमा एकदमै कम भए पछाडि 52 सालबाट दीर्घकालीन जनयुद्धको नीति लिएर उहाँहरू लड्नुभयो, अगाडि बढ्नुभयो। अब विविध कारणले त्यति बेला तपाईँको चाहिँ त्यो सफल हुने स्थिति नबने पछाडि 62-63 को आन्दोलनबाट त्यो कुरा एउटा सेटल डाउन भयो। र त्योभन्दा यता आएपछि पनि उहाँहरूको त्यो 52 सालदेखि लिएको नीति असफल। त्यसपछि 62-63 को एक खालको जनक्रान्ति हामीले सम्पन्न गऱ्यौँ, यति माओवादी पनि संलग्न भयो, सबै दलहरू संलग्न भए र त्यसको पृष्ठभूमि त्यसभन्दा यता आए पछाडि पनि उहाँहरूको गतिविधिहरू अत्यन्त अस्थिर, नीतिहरूमा अत्यन्त अस्थिर र तत्काल तत्काल पनि उहाँहरू चाहिँ अब तुरुन्तै युटर्न हुने, तुरुन्तै भिटर्न हुने होइन, अब त्यस्तो खालको परिस्थिति देखा पर्यो। त्यसैले तपाईँको चाहिँ पार्टीको सेप ग्रहण गर्नलाई त्यसको एउटा कन्सिस्टेन्सी जरुरी छ र उसको चाहिँ दृष्टिकोणहरूमा चाहिँ एउटा चाहिँ अडान जरुरी छ। अब एक दिन अगाडि एउटा अडानमा छ, सडकमा मान्छे उफार्दैछ, भोलिपल्ट अब त्यही सडकमा हुँदैन भनेर सडकमा मान्छे उफार्ने, भोलिपल्ट त्यही चिज पास गर्ने, अनि यस्तो ठाउँमा पनि उभिएको कारणले सम्भवतः यो पार्टीले पार्टीको स्वरूप ग्रहण गर्ने कुरामा अलि शङ्का पैदा भएकै हो। र यद्यपि कुनै बेला हामीले पार्टी नै मान्यौँ र उहाँहरूलाई पनि अब सँगै लिएर अगाडि जान सकिन्छ भन्ने दृष्टिकोणको आधारमा 74 सालमा हामी मिलेर चुनाव पनि लड्यौँ। तर 74 सालमा वामपन्थी मिलेर चुनाव लड्नुपर्छ भन्ने एउटा दृष्टिकोण त थियो, तर त्यसको ठिक्क अगाडि वामपन्थीहरूकै सरकार थियो, त्यसलाई ढालेर उहाँहरू चाहिँ अब काङ्ग्रेससँग मिल्नुभयो। अनि स्थानीय तहको चुनाव गर्ने बेला उहाँहरू काङ्ग्रेससँग चुनावमा हुनुहुन्थ्यो, अनि फेरि त्यो काङ्ग्रेससँगै सरकारमा छ, अब त कुन उसमा हो, हामीले पनि पहल गर्दा उहाँहरूले पनि मान्नुभयो। अनि त्यस पछाडि चाहिँ 74 सालको सङ्घीय र प्रदेश निर्वाचन हामी सँगै भयौँ र त्यसपछि पार्टी एकता गर्नुपर्छ भन्ने ठाउँमा पुग्यौँ, पार्टी एकता पनि गऱ्यौँ। त पार्टी एकता गरेपछि वामपन्थी पार्टी बनायौँ नि हामीले, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ, एउटा कम्युनिस्ट धार चाहिँ मूलधार विकास गऱ्यौँ, जनताले समर्थन पनि गरेको छ, त्यसलाई टिकाएर अगाडि बढ्नु पर्थ्यो नि त। त्यसलाई टिकाएर अगाडि बढ्नु त कता हो कता, त्यही पार्टीको अध्यक्ष केपी ओली, त्यही पार्टीबाट चाहिँ तपाईँको चाहिँ सरकार प्रमुख प्रधानमन्त्रीलाई अब निर्मम ढङ्गले यसरी प्रहार गर्यो कि अन्ततोगत अब पार्टी एक ठाउँ बस्ने स्थिति बनेन। अनि यो सबै उहाँहरूको गतिविधि हेर्दाखेरि मलाई लाग्छ उहाँहरू पार्टीको स्वरूप ग्रहण गर्नलाई जुन खालको एउटा चाहिँ डेडिकेसन चाहिन्छ नि, एउटा चाहिँ तपाईँको चाहिँ स्थिरता चाहिन्छ नि, त्यो स्थिरताको अभाव छ। त्यस कारणले पनि नेताहरूले बोल्नुभयो। ठिक छ, म माथि त्यो आरोप पनि छ, अब केही साथीहरूले अहिले पनि प्रश्न गरिरहेका छन्, तर त्यति बेला को परिस्थिति के हो भने तपाईँले भने जस्तो बहुत गल्ती गर्यो। मेरा अहिले पनि तपाईँले पुरानो हिस्ट्रीहरू सबै अभिव्यक्तिहरू, मिडियाको सबै अभिव्यक्ति खोतलेर हेर्नुहोस्, त्यो पाइँदैन, मैले त्यसरी बोलेको पनि छैन। र अर्को दोस्रो कुरा, म नेकपा एमाले बचाउन चाहन्थेँ, तर नेकपा एमाले जहाँ छ म त्यहीँ उभिने हो। त्यसै यो पार्टी बनाउनको लागि हामी सबैको योगदान छ नि। त्यस भएको कारणले हामी त्यो नेकपा एमाले जहाँ उभिन्छ, म एमालेको दृष्टिकोण, मनोविज्ञान, त्यसको चाहिँ तपाईँको चाहिँ सिद्धान्त, त्यसको चाहिँ सबै कार्यक्रमहरू जहाँनिर त्यो छ, म त्यहीँनिरको त्यसको कार्यकर्ता हुँ। त्यसमाले त्यसको कार्यकर्ता हुन पाउँदाखेरि मलाई गर्व लाग्छ, मलाई कुनै पछुतो बोध छैन, हिंसा बोध छैन। म चाहिँ गर्व साथ भन्छु कि केपी ओलीले अहिले त्यसको अगुवाई गरिराख्नु भएको छ एमालेको, म त्यो पार्टीको एउटा सदस्य हुँ। त्यसो भएको कारणले म त्यो पार्टीमा रहेर काम गर्दाखेरि मलाई गर्वानुभूति हुन्छ। त्यसो भएको कारणले अब यो मैले इतिहासमा फर्केर हेर्दा कहीँ गल्ती गरेँ कि के गरेँ कि भन्ने मलाई अहिले पनि लाग्दैन। र जति बेला हामी हो, कुनै बेला अब हामी समस्यामा थियौँ, पार्टी नै होइन, पार्टी नै अलग भइरहेको अवस्था, मिलेको communist party, Nepal communist party, Nekapa दुईवटा धारमा चाहिँ विकास भइरहेको अवस्था हो। त्यति बेला एउटा कुरा चाहिँ लाग्थ्यो पनि, किनभने नेतृत्व मिलेर बसे हुन्थ्यो भन्ने, र सबैलाई जग जाहेर छ कि त्यति बेला पूर्व एमाले धारको मूलत केपी ओली र माधव नेपाल यी दुईजना मिले हुन्थ्यो भन्ने तीव्र भावनाका साथ लाग्ने एउटा पात्र, र त्यो लागेर यति धेरै मेहनत गरियो कि उहाँहरू दुईजनाको मिलन भएदेखि राम्रो हुन्थ्यो भनेर धेरै कोसिस गर्दा पनि अन्तिममा मिलन भएन। नभइसके पछाडि सबै परिस्थिति हेरे पछाडि एमाले कहाँ बस्छ त? एमाले एमालेको अध्यक्षसँग बस्छ, पहिलो कुरा त संस्थापन जहाँ हो त्यहीँ हुन्छ, र एमालेको दृष्टिकोण कहाँ बस्छ, त्यसकै अध्यक्षले नै अगुवाई गर्छ। त्यसरी तपाईँको नेकपा एमालेको दृष्टिकोण र यसले लिएको सिद्धान्त, सही सिद्धान्त र यो जनताको बिचमा जुन ढङ्गले यो पार्टी विकास भएको छ, यो छोडेर यसका कार्यकर्ता जाँदैन।
एउटा यस्तो हो, खास गरी तपाईँको चाहिँ तपाईँले जुन प्रश्न गर्नुभयो सुरुमा कि तपाईँको चाहिँ संविधानले नदिएको भनेर, यो प्रश्न अब पुरानो भयो, यो प्रश्न धेरै पुरानो भइसक्यो। किनभने संविधानले दियो कि नदिएको भन्ने कुराको बारेमा त फैसला गर्ने मान्य न्यायाधीशहरूले नै भनिसक्नुभयो कि सेटिङमा हामीले गरेको कुरा त उहाँहरूले त प्रश्न भनि नै सक्नुभयो। संविधानले दियो कि नदियो भन्ने कुराको व्याख्या फेरि हुँदै गर्ला, तर तपाईँको चाहिँ सेटिङको आधारमा चाहिँ तपाईँको अदालतको फैसला आएको कुरा त जगजाहेर छ, दुनियाँलाई थाहा छ, होइन? त्यस्तै सेटिङको आधारमा अर्को फैसला नगर्ने भए पछाडि अब फेरि तपाईँको चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ महाभियोग लगाएको कुरा पनि जगजाहेर छ। त्यसो भएको कारणले अब संविधानले दियो कि दिएन भन्ने कुराको व्याख्या जरुरी छैन। र म फेरि पनि भन्छु र त्यति बेला पनि तपाईँले अघि योभन्दा अगाडि गरेको प्रश्न जस्तै होइन, मैले कसरी उभिएँ भन्ने कुराको प्रश्न गर्ने बेलामा पनि म के भन्थेँ भन्दा त्यो केपी ओलीले गरेको फैसला होस्, अदालतले गरेको फैसला होस् कि प्रचण्डले गरेको, माधव नेपालले गरेको फैसला होस्, राजनीतिक विषय हो यो। यी राजनीतिक विषयको छिनोफानो अन्तिम फैसला कहाँ हुन्छ भन्दा जनअदालतमै हुन्छ। त्यसैले आज संविधानले दियो कि दिएन, ठिक छ, संविधानले चाहिँ एउटा संविधानको गलत व्याख्या गर्यो कि सही व्याख्या गर्यो, कहिलेकाहीँ संविधानको गलत व्याख्या हुनसक्छ, किन हुँदैन? गलत व्याख्या हुने भएरै नि त अदालतको स्टेपहरू राख्या होला नि त। एउटा तहले चाहिँ गलत व्याख्या गर्यो भने दोस्रो तहमा सचिन्छ, दोस्रो पुनरावेदन हुन्छ, दोस्रो तहको पुनरावेदनमा चाहिँ त्यहाँ पनि गलत व्याख्या भने अन्तिम चाहिँ सर्वोच्चमा गएर चाहिँ पुनरावेदन हुन्छ नि। त्यसैले मैले जहिले पनि के भन्ने गरेको छु भने राजनीतिक विषयका मुद्दाहरू अदालतले व्याख्या गरेछ भने पनि अन्तिम फैसला कसले गर्छन् भन्दा नेपाली जनताले गर्छ। त्यसैले यो विषय चाहिँ तपाईँको चाहिँ संविधानमा थियो कि थिएन भन्ने कुराको फैसला अब जनताले गर्छन् चुनाव मार्फत। जनताले नेकपा एमाले बहुमतसहित फर्काइदियो भने हिजोका ती सबै चिजहरू भुस हुन्, सबै व्याख्या सबै फैसलाहरू गलत हुन्। तर नेकपा एमालेलाई दण्डित गर्यो ल होइन, त्यही बापत दण्डित गर्यो भने हो, हामीले स्वीकार्छौँ त्यति बेर कि नेपाली जनताले नेकपा एमालेका एक्सनहरू, हिजो हामीले विघटनहरू त्यो चाहिँ वास्तवमा सही रहेनछन् भन्ने कुरा हामी त्यति बेला स्वीकार गर्छौँ। त्यसो भएको कारणले अब त जनताको कसीमा जाँच्न त सबै पर्ने नै छ र त्यो जनताको कसीमा जाँच्ने कुरामा कतिपय अदालतले पनि अथवा संसदले पनि त्यो प्रष्ट स्पष्ट कानुनमा लेखिएको कुरा फलो नगरेको कारणले हामीले त्यो कुराको प्रश्न उठाएको। अहिले प्रष्ट छ नि त, हामी दलीय शासन व्यवस्थामा छौँ। दलीय शासन व्यवस्थामा दलका विधान हुन्छ र दल सञ्चालन सम्बन्धी ऐन कानुनहरू हुन्छ, संविधानमा निर्दिष्ट कुराहरू हुन्छन् र अनि दललाई केही सर्टेन तपाईँको चाहिँ विशेषाधिकारहरू हुन्छन् र त्यो कानुनले दिएको दलको विशेषाधिकार के हो त भन्दाखेरि तपाईँ नेकपा एमाले दलको वा अरू कुनै दलको तपाईँ चाहिँ सदस्य भएर त्यसको टिकट लिएर चुनाव लड्या छ भने र ऊ संसदीय दलको सदस्य भयो र उसले त्यो दलको विधान, संसदीय दलको विधान, पार्टीको विधान, नियम कानुन उसले चाहिँ उल्लङ्घन गर्यो भने उसलाई कारवाही गर्न पाउँछ, हटाउन पाउँछ। अनि हटाइसक्यौँ हामीले, हटाएको त जस सभामुखज्यूले सूचना सुनाउने हो, अनि उहाँ सूचना सुनाउनुहुन्न, हटाएको सूचना सुनाउनुहुन्न। अनि पछि त्यसको हप्ता दिन 10 दिनपछि एउटा कानुन ल्याइन्छ, रातारात चलिरहेको संसद फेरि बन्द गरेर रातारात कानुन ल्याइन्छ अनि फेरि त्यो हामीले हटाइसकेका मान्छेहरूलाई चाहिँ राखेर शनाखत गरिन्छ। हो, यही कुराप्रति विमति हो भने कानुन एमाले त्यो विरोध गरे भने कानुनलाई ठिक ठाउँमा ल्याउँ भन्ने कुरा हो, संविधानलाई ठिक ठाउँमा ल्याउँ भन्ने कुरा हो र कानुनको फलो गरौँ भन्ने कुरा हो। र कानुनको फलो सभामुखज्यूले गर्नु भएन, संसदले गरेन भने त्यसैले अदालतमा विचाराधीन पनि छ। फेरि अदालतमा विचाराधीन मुद्दाको विषयमा तपाईँहरू चाहिँ किन चाहिँ अनि अदालतमा जाने अनि संसद पनि अवरोध गर्ने भन्ने प्रश्न पनि छ। त्यसैले के हो भने हो, अदालतको विचाराधीन मुद्दामा अरू ठाउँमा प्रश्न नउठ्ला अनि प्रश्नै उठ्दैन भन्ने कुरा चाहिँ फेरि गलत पनि हो। अदालतको विचाराधीन मुद्दामा अदालतमा भएपछि मैले तर्क राख्न पाउँदिनँ, मैले विचार राख्न पाउँदैन। विचार राख्ने भएरै अदालतमा वकिल राखेर चाहिँ तपाईँको चाहिँ आफ्नो विचार राख्ने हो नि। विचार राख्ने भएरै आफ्नो विषयको चाहिँ मुद्दा परेको ठाउँमा वकिललाई राखेर चाहिँ अथवा आफैले पनि त आफ्नो तर्क दिइन्छ नि त, आफ्नो बचावटमा आफ्नो सेभ गरिँदैन, त्यही होइन विचार। त्यसैले अदालतमा चाहिँ चलेको मुद्दाको विचारै राख्न पाइँदैन भन्ने खालको यो गलत खालको वाफा कहिलेदेखि फैल्या हो, कहिलेदेखि यो खालको चाहिँ दृष्टिकोण बन्या हो, होइन? म कुनै मेरो विषयमा होइन, मेरो विषयमा अदालतमा कुनै मुद्दा पऱ्यो भने म त्यसको बचावट गर्न जाँदिनँ, म विचार राख्दिनँ, विचार राख्न पाइँदैन। फेरि अर्को एउटा कुरा के हो भने संसदको एउटा विशेषाधिकार हुन्छ। त्यो विशेषाधिकार के हो भन्दाखेरि संसदका सदस्यहरूले संसदभित्र आफ्नो दृष्टिकोण राखेको कारणले अन्त कतै मुद्दा लाग्दैन। यो चाहिँ अहिलेको संवैधानिक कानुनी व्यवस्था हो।
एमाले आफ्नो दृष्टिकोण स्पष्टै राखेका छौँ। एमसीसी जुन तपाईँको चाहिँ परियोजना एउटा अनुदान परियोजना हो कि हामीले नेपालको हाइड्रोको विकासको लागि खास गरी ट्रान्समिसन लाइनको निर्माण र केही सडकहरूको निर्माण, त्यो परियोजना अगाडि बढेको हो। र त्यो परियोजना हिजो सम्झौता गर्नेले के गर्यो, सम्झौता गरि नै हाल्यो। किनभने अहिलेको गठबन्धन नेपाली काङ्ग्रेस, माओवादी केन्द्र उनीहरू नै सरकारमा भए बेलामा प्रतिनिधिमण्डल पठाई पठाई, अझ त्योभन्दा अगाडि प्रस्ताव पठाएर त्यसभन्दा प्रस्ताव स्वीकृत भइसकेपछि प्रतिनिधिमण्डल पठाई पठाई तपाईँको चाहिँ तत्कालीन अर्थमन्त्रीको संयोजकत्वमा प्रतिनिधिमण्डल पठाई पठाई सम्झौता गर्नुभयो। सम्झौता गर्दाखेरि जे जे दफा त्यहाँ उल्लेख भयो नि, सम्झौता गर्ने बेलामा हेर्नु पर्थ्यो नि, उहाँहरू प्रतिनिधिमण्डल गएर सम्झौता गर्ने, सम्झौतामा दफाहरू राख्ने हो। ती दफाहरू जस्ताको तस्तै नेपालमा अब सम्झौता भएपछि त नेपालले अनुमोदन गर्नुपर्ने भयो। त्यो दफाहरू राख्ने बेलामै विवादित भयो, त्यति बेलै सोच्नु पर्थ्यो। तर एउटा कुरा चाहिँ के सत्य हो भने कुनै पनि दुईटा मुलुक बीचमा सन्धि सम्झौता हुन्छ भने त्यसपछि त्यो मुलुकको अर्को सरकार फेर्न रद्द हुँदैन। सम्झौता गर्नु अगाडि त्यसको बारेमा धेरै विचार गर्नुपर्छ, गरिसके पछाडि गर्यो त्यो रद्द हुँदैन। अर्को कुनै सरकार आएर म रद्द गरौँला के गरौँला भनेर त्यो दुईटा देशबीचको सम्बन्धको कुरा हुन्छ। त्यहाँबाट एकपक्षीय एउटा देशले चाहिँ अब अथवा त्यो देशको पनि अर्को नयाँ सरकार आउँछ, क्यान्सल हुन्छ, रद्द हुन्छ भन्ने हो भने यो गलत कुरा हो। यो अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले र यो सन्धि सम्झौताको मर्यादाको हिसाबले यो गलत कुरा हो। हामीले त्यो जनतालाई झुट बोल्नु हुँदैन। जब त्यो सम्झौता भएर आइसकेपछि नेपालले अनुमोदन गर्ने कुरा हो र अनुमोदन गर्ने कुरामा बरु नेकपा एमाले हामीले पार्लियामेन्टमा लिएर गयौँ र जसको कारणले गर्दा यसमा के के चिज चाहिँ वास्तवमा क्वेसनेबल छ त आम जनताले पनि थाहा पाए, हैन। अनि त्यसपछि हामीले पार्लियामेन्टमा किन लग्यौँ भन्दा हो यसको क्वेसनेबल विषयहरूलाई संसद फेरि संशोधन गर्ने थलो त अन्त कतै छैन, हैन। बाहिर हामीले भाषण लाएर संशोधन हुनेवाला छैन, तपाईँसँग मैले कुनै संशोधन गर्छु भनेर बोलेर पनि संशोधन हुनेवाला थिएन। संशोधन कहाँ हुन्थ्यो भन्दा पार्लियामेन्टमै हुन्थ्यो। र हामी कुन मुडमा थियौँ भन्दा नेकपा हुँदाखेरि है, फेरि एमाले मात्रै थिएन त्यति बेला, नेपाल कम्युनिस्ट पार्टी नेकपा थियौँ हामी। र त्यति बेला हामीले पार्लियामेन्टमा लगेर पार्लियामेन्ट मेम्बरहरूले इन्डिभिजुअल्ली आफ्ना दृष्टिकोणहरू राख्छन् र ती दृष्टिकोणहरूमध्ये उचित लागेका संशोधन गर्न लायकका दृष्टिकोणहरू हामी ग्रहण गर्थ्यौँ र पिपुल्सले जुन बाहिर जुन कन्सर्न देखाइरहेछ तिनै विषयहरूलाई समेत पनि हामी संशोधनसहित पारित गर्ने मोडमा हामी पार्लियामेन्टमा गएका थियौँ। तर यद्यपि पार्लियामेन्टमा त्यति बेला हाल्ने स्थिति बनेन, त्यहाँ पार्लियामेन्टमा छलफल हुने वातावरण बनेन, त्यो त पार्लियामेन्टमा त छँदै थियो। तर पछि अब नेकपा एमाले विविध कारणले सरकारभन्दा बाहिर आइसकेपछि अहिलेको सरकारलाई एउटा प्रेसर पनि पर्यो, उसले त्यो पारित गर्नुपर्ने थियो र पारित गर्नको लागि विविध कोणबाट छलफल भयो। नेकपा एमाले आफ्नो अडान राख्यौँ, हामी संशोधनसहित पारित गर्छौँ, अनि उहाँहरू संशोधन नगरिकनै पारित गर्ने ठाउँमा उभिनुभयो। अब एउटा व्याख्यात्मक टिप्पणी भनेर छारो टारेर उहाँहरू चाहिँ त्यो ठाउँमा उभिनु भएको छ। हो, हामीलाई दृष्टिकोण राख्ने कुरामा हामीलाई चाहिँ पार्लियामेन्टको त्यो रोस्टमसम्म पुग्ने वातावरण तयार भएन, नभएकै हो। हामी त्यहाँसम्म पुग्न चाहन्थ्यौँ, त्यहाँ पुगेर आफ्नो दृष्टिकोण राख्न चाहन्थ्यौँ, जसको लागि त्यसको चाहिँ प्री शर्तहरू थिए, ती शर्तहरू वर्तमान गठबन्धनले पुरा गरेन। नगरिसके पछाडि हामी त्यो ठाउँमा पुग्न पाएनौँ। त्यस कारणले हामीले इन्डिभिजुअल मान्य सदस्यज्यूहरूले त्यहाँ दृष्टिकोण राख्न पाएनौँ, एउटा त्यो सत्य हो। अर्को कुरा के हो भने पार्टीको दृष्टिकोण के हो भन्दाखेरि पार्टीले त प्रश्न भनेकै छौँ, हामी संशोधनसहित पारित गर्ने ठाउँमा थियौँ, हामी फेल गर्ने ठाउँमा थिएनौँ है, हामी संशोधनसहित पारित गर्ने ठाउँमा थियौँ। तर गठबन्धन नै कायम राख्ने, संशोधन नगरिकन पारित गर्ने ठाउँमा उभिए पछाडि त ठिकै छ त, उहाँहरू उभिनुभयो होइन। अब यसमा त एमालेलाई किन दोष लगाइरहनु पर्यो। जहाँसम्म भीम रावलजीको कुरा छ, पार्लियामेन्ट मेम्बरहरू आफैमा एकजना सिङ्गल पार्लियामेन्ट मेम्बर पनि ऊ पार्लियामेन्टभित्र आफ्नो दृष्टिकोण राख्न स्वतन्त्र छ, स्वतन्त्र हुन्छन् र पार्टीले दृष्टिकोण बनाउँछन् र कहिलेकाहीँ कुनै कुनै विषयहरूमा पार्टीले दृष्टिकोण बनाएर व्हिप जारी गर्छ, यसमा यसरी जाने है भनेर व्हिप जारी गर्छन् र यसमा हामीले व्हिप जारी गरेको थिएन। कि हामीले चाहिँ व्हिप जारी गरेको थिएन। पार्लियामेन्ट मेम्बरहरूले इन्डिभिजुअल्ली आफ्नो दृष्टिकोण राख्न सक्छन्, भीम रावलजीले त्यही आफ्नो अधिकार प्रयोग गरेर राख्नु भएको। अब हामीले व्हिप लगाएका थिएनौँ, मतलब एमसीसी बारेमा बोल्न वा नबोल्न हामीले व्हिप लगाएका थिएनौँ। त्यस कारणले उहाँलाई व्हिप लगाएको थियो र व्हिप उल्लङ्घन गरेको थियो भने त्यो कारबाहीको विषय बन्छ। जसरी 14 जना सांसदले हामीले व्हिप के लगाएको थियौँ भन्दा केपी ओलीको पक्षमा उभिनु, केपी ओलीको पक्षमा भोट हाल्नु, हामीले त्यो भनेका थियौँ। उहाँहरू केपी ओलीको विपक्षमा अर्को पार्टीले शेरबहादुर देउवालाई भोट हाल्न उभिनुभयो, व्हिप उल्लङ्घन भयो। त्यस कारणले हामीले कारबाही गरेको। त्यो कारबाही पनि तपाईँ सदर नभएको स्थिति भए भएर त हामी त्यो ठाउँमा उभिएको हो।
स्थिति हो। त्यसैले व्हिप नलागेको बेलामा पार्टीको चाहिँ यही हो भन्ने कुरा हुँदैन। त्यति बेला इन्डिभिजुअली पार्लियामेन्ट मेम्बर आफै सार्वभौम छन् त्यहाँ र उहाँहरूले आफ्नो दृष्टिकोण राख्न सक्छन्। अब एमाले माथि यो चार्ज किन लाग्नुपर्ने हो र? एमाले जतिको पार्टीलाई पहिलो कुरो त हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा थियौँ, त्यसलाई फुटाइयो हैन, को को लागे लागे हैन, हामी एकटा रहन सकेनौँ। त्यसपछि एमाले र माओवादी केन्द्र भएको थियो। अनि त्यो एमालेलाई पनि जबरजस्ती ढङ्गले फुटाउने क्रममा लागे साथीहरू, अरू त्यो ढङ्गले लाग्ने। अनि एमाले कहाँ कसलाई फुटाउन हिँडेका छौँ र हैन? गठबन्धनलाई फुटाउने मात्रै हाम्रो लक्ष्य थियो भने अस्तिको प्रकरणमा फुट्थ्यो, गठबन्धन टिक्दैन थियो। यदि हामी जस्ताको तस्तै एमसीसी पास गर्ने ओके, यदि हामी यो परमादेशी सरकारमा सहभागी हुने ओके भनेको थियो भने हुन्थ्यो कि? अहिले सभामुख हुँदैन थियो, हटिसक्थे, गठबन्धनका केही दलहरू सडकमा पर्थे होइन। हामीले त्यो चाहेनौँ र बरु गठबन्धन कायम रहोस्, के फरक पर्छ र होइन। तर गठबन्धन ठुटाएर पुटाएर चाहिँ अनि त्यसपछि फुटाएर चाहिँ एमालेलाई फाइदा हुन्छ भन्ने सोच्या भए हामी त्यति बेलै फुटाइदिन्थ्यौँ त। किन प्रस्तावहरू नआएको हो र? शेरबहादुर देउवा मार्फत छुट्टै प्रस्ताव छ, प्रचण्ड मार्फत छुट्टै प्रस्ताव छ। बाहिर बोल्ने बेला उहाँहरू अनेक कुरो बोल्लान्, अहिले एमालेका केपी ओलीमाथि प्रचण्डले आरोप लाउँदै बोल्लान्, माधव नेपालजीले नै आरोप लाउँदै बोल्लान्। तर त्यति बेला प्रचण्ड आएर केपी ओलीका होइन, केपी ओलीको कार्यकक्षमा, त्यसै गरी शेरबहादुर देउवाजी आएर होइन, अनि उहाँहरूसँग देउवासँग चाहिँ गएर बालुवाटारमा छलफल भयो नि त। उहाँहरू चाहनुहुन्थ्यो एमसीसी जस्ता चाहिँ पारित गर्ने ठाउँमा उभिनु पर्यो, सरकारमा सहभागी हुनु पर्यो। हामी चाहन्थ्यौँ सरकारमा सहभागी हुँदैनौँ, एमसीसी जस्ता तस्तै पास हुँदैन। यदि त्यो कुरामा सहमति भएको ल ठिकै छ त भन्ने ठाउँमा भने गठबन्धन अहिले रहन्थ्यो र? गठबन्धन मात्र टुटाउने र उहाँहरूलाई चाहिँ कमजोर बनाएर एमाले बलियो हुन्छ भन्ने ठाने भए त कमजोर बनाइसक्थ्यौँ त हामीले। तर हामीले त्यस्तो ठानेनौँ। उहाँहरू एकै ठाउँमा होस् हामीले भनिरहेका छौँ, केही फरक परेन। 5 दलीय गठबन्धन अहिले 4 दलीय भएको छ होइन। 4 दलीयमा अरू पनि दल अझै जोडे हुन्थ्यो होइन, जोडे हुन्थ्यो, को को गठबन्धन गरेर आउनुपर्छ आयो हुन्छ। हामी टुटाउने पक्षमा छैनौँ। तर जहाँसम्म तपाईँको चाहिँ मुलुकको समृद्धि र विकासको इस्युमा छ, यो इस्यु भने उहाँहरूले नबोकेकै हो, बोक्न सकेको छैन। र आफ्नो स्वार्थका लागि त्यो अघि नै भने कि सुरुमा मैले जसरी भने कि माओवादी केन्द्रका अध्यक्ष र त्यो पार्टीले लिने नीतिहरूमा जसरी एमसिसीमा उहाँहरू चाहिँ मान्छे भन्छन् युटर्न, म भन्छु भिटर्न, एकदमै फोर्सफुल्ली चाहिँ टर्न भएको स्थिति देखियो। र त्यसैले तपाईँको चाहिँ त्यसपछि पनि फेरि आफू टर्न भएर चाहिँ पास गर्ने ठाउँमा उभिने, त्यसपछि आरोप चाहिँ फेरि केपी ओलीमाथि लगाउने, अनि यस्तो खालको हरकत देखेपछि तपाईँको चाहिँ वास्तवमा हामीले यो अहिलेको गठबन्धन कायमै रहोस्, उहाँहरूको सबै जस अपजस के हो अहिलेको सरकारको उहाँहरू बोकोस्, त्यहाँबाट छुटेर हामी चाहिँ चोखो छौँ है, हामीले चाहिँ गरेका छैनौँ है यो भन्ने कोही कोही निस्किन्छ भने त्यो उहाँहरूको कुरा हो। तर जस अपजस के हो अहिलेको यो सरकार 8 महिना बित्या छ होइन, उहाँहरूले नै बोकोस्, उहाँहरू एकमुष्ट बोकोस् न। किन हामी चाहिँ एकातिर माओवादी छ, अर्कोतिर चाहिँ तपाईँको चाहिँ समाजवादी छ, अर्कोतिर काङ्ग्रेस छ, किन चारतिर चाहिँ फर्केर हामी प्रहार केन्द्रित गर्छौँ? एकै ठाउँमा एकमुष्ट होस् न, उहाँहरू एकमुष्ट होस्, एकमुष्टै आओस्। र हामी नेकपा एमाले हामीले गरेका कामको लिएर जान्छौँ। अब हामी पुनः के गर्छौँ भन्ने कुराको जनताको बिचमा हामी आश्वस्त पार्दै जान्छौँ र कतिपय कुराहरू उहाँले गरेका नगरेका कुराहरूको व्याख्या उहाँहरू आफै गर्नुहुनेछ। त्यसले उहाँहरूसँग हाम्रो चाहिँ के न गठबन्धन टुटाएर अनि त्यसपछि एमाले बलियो हुन्छ भन्ने हाम्रो सोच र चिन्तन छैन। अब पहिलो कुरा त केपी ओलीको को आफ्नो को बिरानो, नेकपा एमालेको अध्यक्ष केपी ओली त नेकपा एमालेको सबै केपी ओलीका, केपी ओली सबैका, त्यो यसमा कुनै शङ्का छैन अब हैन। त्यहाँभित्र कोही पाखा पाखा कोही काखा त्यस्तो छैन। जिम्मेवारीको सवालमा कहिलेकाहीँ कोही कार्यकर्ताको जिम्मेवारी के होला, कोहीको के होला। त्यसो भए कोही ए भन्ने पात्रलाई एक ठाउँको जिम्मेवारी दियो, त्यसमा ऊ रुष्ट भयो। अर्को बी भन्ने पात्रलाई अर्को ठाउँको जिम्मेवारी दियो, त्यो त्यहाँ रुष्ट भयो। अनि त्यसो भए त्यो ए भन्नेलाई दिएको ठाउँको जिम्मेवारी अर्को कोही न कोही त त्यहाँ पठाउनु पर्ने होला नि त। अनि उसलाई चाहिँ अन्याय गर्ने त त्यसो भए कोही मान्छे कुनै ठाउँको जिम्मेवारी प्राप्त गरिरहँदाखेरि उसले आफूलाई अन्याय महसुस गर्यो भने त्यो जिम्मेवारीमा अर्को कोही न कोही मान्छे त त्यहाँ राख्नुपर्ने होला नि त। अनि त्यसपछि अर्को मान्छेलाई चाहिँ अन्याय गर्ने त्यसो भए। त्यसो भएको कारणले म देख्छु पार्टीभित्र कहिलेकाहीँ मान्छेहरू होइन, हामी संसदीय राजनीतिमा भएको हुनाले अलिअलि तपाईँको चाहिँ राजकीय जिम्मेवारीहरू पनि प्राप्त हुन्छन् र ती राजकीय जिम्मेवारीहरूको सवाललाई लिएर कहिलेकाहीँ काखा पाखा गर्यो कि भन्ने हो, त्यस्तो पनि मान्छेले फिलिङ गर्छन्। तर कुरा चाहिँ के हो भने पार्टीभित्र योग्यता, क्षमता ती सबैको आधारमा तत्त ठाउँमा जिम्मेवारीहरू प्राप्त हुन्छन्। कोही पनि कार्यकर्ताहरू जिम्मेवारी विहीन भएर बस्दैन र बस्नु हुँदैन। र अहिले पछिल्लो कालमा हामीले विधानले नै त्यो व्यवस्था गर्यौँ। त्यसो भएको कारणले नेकपा एमालेको चाहिँ सर्वसम्मत अध्यक्ष केपी ओली, अनि कसलाई पाखा लगायो कसलाई काखा च्याप्यो भनेर कसरी हामी चाहिँ मूल्याङ्कन गर्छौँ कि नेकपा एमालेको सर्वसम्मत अध्यक्ष हुनुहुन्छ, कसैले अपोज त गरेन। अनि फेरि भीम रावलजीले महाधिवेशनमा ठिक छ सर्वसम्मत नेतृत्व म स्वीकार्दिनँ, म निर्वाचनमा जान्छु भनेपछि के त हामीले जबरजस्ती लखेट्यौँ? उहाँले बकाइदासँग चुनाव लड्न पाउनु भएको छ, भोट प्राप्त गर्नु भएको छ, होइन, केही भोट त प्राप्त गर्नु भएको छ। त्यसैले तपाईँको चाहिँ हामीले कहीँ कसैलाई अन्याय गरेर पेलेर ठेलेर पार्टी चलाएका छैनौँ। पार्टी एउटा विधिभित्रै चलाएका छौँ। र जहाँसम्म अब तपाईँको चाहिँ अरू कतिपय सन्दर्भमा यस्तो भयो, केपी ओली आफ्नो साथका पार्टी र आफू एक्लै र वरिपरि अरू सबै केपी ओलीका विरोधी जस्तो भए। अहिले म देख्छु गठबन्धनको सरकार भएको हुनाले धेरै साथीहरू जुन बाहिर समाचारहरू ल्याउनेहरू, हिजो केपी ओलीले सरकार चलाइरहँदाखेरि सबैको घेराबन्दीमा केपी ओली थियो, तर आज त सबैका चाहिँ गठबन्धन त 3-4 दलका चाहिँ सरकार भएको हुनाले सबैको समर्थक शुभचिन्तकहरू त छन्। त्यसो भएको हुनाले केही कामै नगरे पनि वर्तमान सरकारलाई धेरै आलोचना गरेको जस्तो म देख्दिनँ। तर केपी ओलीले ठिक छ त, म घर घरमा चाहिँ होइन म ग्यासको चाहिँ पाइप पुर्याउँछु, आँट गर्नुभयो नि, त्यो अनुसार प्रक्रिया पुग्दै पुग्दैन, गर्न सकिँदैन, त्यो काम गर्नै सकिँदैन भनेर नेपालीहरू पन्छिन्छौँ। अरू विदेशमा हुने नेपालमा नहुने हुन्छ र? गर्न सक्छौँ नि योजना बनाएर अगाडि बढ्यो भने। विदेशमा मात्र रेल गुड्छ, नेपालमा गुड्दैन। देख्नुभयो नि त केपीले रेल ल्याउन सकिन्छ। अहिले पूर्व पश्चिम रेलको चाहिँ तपाईँको चाहिँ अवधारणा अगाडि बढेर कतिपय ठाउँमा त काम पनि भइरहेछ, लिक बिछ्याइरहेछ, नयाँ रेल आइरहेछ। तपाईँकै घरको छेउबाट गुडेन होला अथवा कोही आलोचना गर्ने पात्रको घरको छेउबाट रेल गुडेन होला, तर रेल त आउँछ नि नेपालमा, आइ नै सक्यो नि, ल्याइ नै सक्यो नि, होइन? हामी पूर्व पश्चिम होइन उत्तर दक्षिण रेल पनि चलाउँछौँ भनेकै छौँ, होइन? त्यसैले नेपालका नदी नालाहरूमा हामी जहाज चलाउँछौँ। नेपालका नदी नाला मात्र होइन, अन्तर्राष्ट्रिय सिमानाभित्र पनि तपाईँको चाहिँ सीमा पनि समुद्र पनि कमसेकम नेपालको राष्ट्रिय झन्डा, अरू भूपरिवेष्टित देशको चाहिँ राष्ट्रिय झन्डा फहराएको सीमा चाहिँ जहाज हुने, नेपालको नहुने हुन्छ? नेपालको पनि हुन्छ। त्यो सपना देख्दा के अपराध गर्यो केपी ओलीले? त्यो त उहाँले त तपाईँको चाहिँ एउटा यस्तो सम्भावना छ म गर्छु हो, त्यही केपी ओलीलाई साथ दियो भने गरिन्छ, हुन्छ। त्यही केपी ओलीलाई जबरजस्ती अब कहाँबाट परमादेश गर्दै कहाँ के गर्दै सङ्ख्या पुर्याउँदै केपी ओलीलाई नै हटाएपछि अनि फेरि भन्यो खो केपी ओलीले बोलेको कहाँ पुग्यो खोइ भन्दै अनि फेरि हामी चाहिँ भनिदिन्छौँ। काम गर्न दिउँ न त्यो मान्छेलाई, जो मान्छेले सपना देख्छ, जो मान्छेले चाहिँ समृद्धिको चाहिँ बाटो देख्छ, ल त काम गर्न दिउँ त, काम हुन्छ। तर अब कामै गर्न नदिने अनि त्यसपछि खोइ भन्दै अनि हामी भन्ने खालको चाहिँ हाम्रो संस्कृति छ। त्यो म त के देख्छु भने यो मुलुक हामी 4-5 वर्षभित्र साँच्चै समृद्ध राष्ट्र बनाउन सक्छौँ। हामी निर्वाचनको घोषणामा चाहिँ जनजीविका र पूर्वाधार विकास हामीले प्राथमिकतामा साथ राख्छौँ र रोजगारीसँगै नेपाली जनताको खल्तीमा कसरी पैसा आउँछ, आर्थिक समृद्धि, हाम्रो यी कुराहरू मुख्य हुनेछन्। र अरू विषयहरू भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ एक्सेप्सनल विषयहरू हुन् र ती विषयहरूलाई पनि हामीले क्रमैसँग उठाउँछौँ जसले नेपालको शिर उठ्छ, नेपालको राष्ट्रिय गौरव बढ्छ, यस्ता कुराहरूमा पनि हामी अगाडि बढ्छौँ। अब हामीले 74 सालको स्थानीय चुनावमा सिँगै नेकपा एमाले एक्लै हामीले करिब 45% सिट नेकपा एमालेको पक्षमा थियो र अरू चाहिँ अरू पार्टीहरूमा बाँडियो। यसरी हेर्दाखेरि 74को स्थानीय चुनावभन्दा अहिले नेकपा एमाले राम्रो पोजिसनमा छ। यद्यपि पार्टी फुट्या छ के छ अलग यस्तो कुरा पनि आएका छन्, तर आधारभूत तहमा जनताको बिचमा जाँदाखेरि नेकपा एमालेलाई गाली गर्नुपर्ने ठाउँ हामीले दिएका छैनौँ। नेकपा एमालेलाई नेपाली जनताले माया गरेका छन्, गाली गर्दैनन्। चुनावकै दिन केही हिसाब किताब तलमाथि हुन सक्छ, तपाईँको चाहिँ चलेकै छ पहिलादेखि नै निर्वाचन, पञ्चायतकालदेखि हुने निर्वाचनमा के के हुन्छ गाउँमा सबै थाहा छँदैछ। तर पनि नेकपा एमाले हामी के विश्वास गर्छौँ भने हामी बहुमत पालिकाहरूमा नेकपा एमालेको पक्षमा हामी ल्याउँछौँ।
र 74 सालको पोजिसनभन्दा नेकपा एमालेको राम्रो पोजिसन आउँछ। हामी करिब 55-60% स्थानीय तह नेकपा एमालेको पक्षमा आउँछ। हामी चाहिँ यो आकलनसहित अगाडि बढेका छौँ।